टोलाउँदै। ल हटिया। नमस्कार भेना। हेलो साथीहरू,
हेलो
ल आज चाहिँ एकदम तपाईँहरूलाई यो भिडियोमा चाहिँ स्वागत गर्दै म जेस्मिन दिदीलाई देखाउँदैछु।
हेलो गाइजहरू,
केही भनिदिनु पर्यो मेरो भिडियोमा गाइस। अनि आज चाहिँ हामी भोटखोलामा छौँ। अनि अहिले हामी चाहिँ एकदमै धेरै यात्रा गरिरहेछौँ होइन।
स्वागत छ मलाई बहिनीको भिडियोमा।
कस्तो खालको यात्रा भन्दाखेरि अलिक रोड राम्ररी नपुगेको यात्रा, गाडी अड्केको यात्रा होइन। अनि
ठेल्नु पर्ने तर पर्दैन।
ठेल्नु पर्ने तर अलिकति ठेल्नु चाहिँ नपर्ने, ढुङ्गा लाउनु पर्ने, अड्केको अड्केको गर्ने खालको यात्रा गरिरहेछौँ। अनि कहाँको मान्छेसँग भेटाइदिनु भयो यो यात्राले।
आयो,
यो यात्राले भेटाइदिनु भएको छ। उहाँ कहाँको मान्छे, म कहाँको मान्छे, अब हुनु त नेपालकै हो।
तर एउटै जिल्लाको हो, एउटै जिल्लाको पनि हो।
अनि
तर म सङ्खुवासभाको पूर्व पल्लैपट्टि, ऊ पश्चिमको वल्लैपट्टि हो।
म अनि त्यसपछि त्यो त भयो।
आयो,
अनि अर्को के पो,
म पनि गर्छु क्या यार।
अनि के पो भन्नु आँट्दै थिएँ मैले। ए अनि भोटखोलाको यात्रा कस्तो लाग्दैछ तपाईँलाई?
भोटखोलाको यात्रा राम्रै हुँदैछ, भर्खर त सुरुवात।
राम्रै हुँदैछ नि? तपाईँ फर्स्ट टाइम आउनुभएको नि, कस्तो लाग्यो त हाम्रो गाउँ?
गाउँ त राम्रै लाग्यो, तर बाटो चाहिँ खत्रै हो।
बाटो चाहिँ होइन, बाटो चाहिँ खत्रै छ। अनि हामी चाहिँ यहाँ पर गाडी अड्केर बसिरहेछौँ।
बसिरहेछौँ
अनि हामी चाहिँ अब अलिक तलैबाट आएको, अनि धेरै हिँड्नुपर्छ, गाडी बाटोहरू मजाले पुगेको छैन, बत्ती बिजुलीहरू अलिक एकदम धेरै दुःख छ कि, दुःख छ। अनि हाम्रो गाउँ, म पनि पालिका गएको अहिले चाहिँ हामी पालिकाको कार्यालय होइन, गाउँपालिकाको हटियामा।
हटिया होइन, हटियामा
म नि त्यो हटिया चाहिँ फर्स्ट टाइम गएको हो। अनि लास्टै हिँड्नुपर्छ,
हामी दुवैजनाको फर्स्ट टाइम हिँड्नुपर्छ भन्दै थियो, तर ठ्याक्कै पालिकाको गाडी भेटेर जाँदैछौँ जान चाहिँ, तर हिँड्नुभन्दा गाह्रो हुँदो रहेछ।
लास्टै हिँड्नुपर्छ। अनि तर आधी बाटोबाट चाहिँ हिँड्नुपर्छ अरे, हिँड्नुभन्दा गाह्रो। अनि त्यो बाटोले गर्दा चाहिँ अलिक गाह्रो नै हुने रहेछ।
त्यो के को भोट हो यो? के फलिरहेछ होइन?
यो त त्यत्तिकै झारपात हो नि।
यता उयो हुँदैन रहेछ कि ऐसेलु, तर हुन्छ होला नि।
ऐसेलु, ऐसेलु खै कता हुन्छ, ठोट्नेहरू हुन्छ नि ऐसेलु तपाईँको। अनि त्यही भएर अब बिहानै हामी चाहिँ उठेर सोध्नु जानु पऱ्यो भनेको भेटिहाल्यौँ र आइहाल्यौँ।
तर फलेको छैन।
अनि
सोध्नु हिँड्दै थिएँ खासमा चाहिँ, आयो भने त
अब खासै भिडियोहरू चाहिँ त्यो सुरुबाट हुन्छ नि मजाले चाहिँ बनाउन पाइएन, त्यस्तै काम थियो अलिअलि। यसो हामी चाहिँ भिजिट भ्रमण को रूपमा आइरहेको छौँ। अनि म चाहिँ यही गाउँको भएर मैले चाहिँ डुलाउनु पर्ने हो, तर मैले डुलाउने आफै फर्स्ट टाइम आइरहेको छ।
आफै डुल्दैछु फर्स्ट टाइम।
अनि दिदीलाई त झन् के भन्नु, अनि मैले यस्तो उस्तो भनेर ठाउँको नामसाम भनेर पुरा भन्नुपर्ने हो, तर अह असम्भव।
दुईजनै आफै सोध्दै।
अब अनि यस्तो छ यहाँ, यो चाहिँ धेरै माथि हामीले गोला चाहिँ तल छोडिसक्यौँ, तल तल बरुनहरू। अनि अझ धेरै माथि हामी आयौँ। रोडहरू भर्खर बनिँदैछ तर पुरै बनेको छैन, अलिक गाह्रो नै छ। अनि यो यता यी घरहरू हाम्रो भोटखोला चाइना जाने बाटो नै भनौँ, चाइना चाइना जाने बाटो हो नि त यो।
रोड चाहिँ खनिसक्नु भएको रहेछ, तर अब
चाइना अब यही हुँदै गइन्छ होइन। अनि त्यहाँदेखि रोडहरू यस्तो छ। अनि यहाँ माथि माथि
यो डाँडाको पछाडि होला हौ चाहिँदा भन्नुले हुनसक्छ है, तर अनि किनभने हामी त यस्तो घुमेर जानेहरू नि त होइन।
यो अझै माथि माथि त्यही देखिने।
त
अनि अब त्यो हामीलाई पनि थाहा छैन। अनि यो यहाँ परहरू गाउँ छ, हाम्रो गाउँ त धेरै राम्रो छ कि गाइज, धेरै राम्रो छ। तर के गर्नु, अलिकति बाटो सेवा सुविधाहरू चाहिँ अलिक नभएर हो, नत्र भने चाहिँ हाम्रो गाउँ चाहिँ एकदम धेरै राम्रो, त्यस्तो धेरै ट्याट्याट टुटुट है, गाडीको त्यो आवाजहरू हुँदैन, एकदम राम्रो स्वच्छ हावा।
बाटो चाहिँ अलिक समस्या छैन।
तर अहिले अहिले चाहिँ त्यो अलिक बाहिर हग्दैन, बाहिर हग्दैन र मात्रै, नत्र भने चाहिँ स्वच्छ हावामा फेरि अर्को सुगन्ध मिल्थ्यो कि।
टोइलेटको सुविधा पनि हुन थालिसकेको छ।
त्यस्तो पहिले पहिले चाहिँ, तर अहिले चाहिँ सबैजनाले अब अलिक धेरै समय अगाडि चाहिँ त्यस्तो थियो, यो ढुङ्गाबाट यहीँ हग्थ्यो नि हुन त। होइन साथी दिदी, हामी सानोमा हुँदा नि सुँगुरलाई हगिदिन्थ्यो नि, सुँगुरले खान्थ्यो कि।
त्यो त त्यस्तै हो। पहिला हामी म पाहाडमा चाहिँ थाहा छैन, मामालामा क्या हाम्रो मधेसमा होइन पथरी, अनि खोलाको छेउमै हो नि त।
अहिले त धेरै विकास भएको नि त्यो हेरेर त।
अनि त्यहाँदेखि त्यहाँ चाहिँ हामी सधैँ अनि सुँगुरको खोर मुनि हुन्थ्यो, अनि माथि हगे सुँगुरले खान्थ्यो क्या।
अँ हो, साँच्चीको के सुँगुरले खान्थ्यो के कुकुरले,
आयो, म त मासु खाँदिनँ, अरूले खान्छ खान्छ।
अनि त्यही भएर क्या अलिक त्यो अब सुँगुर चाहिँ अलिक फोहोरी नै हुन्छ नि त, फोहोरी नै हुन्थ्यो होइन।
अर्को गाडी नै आउँदैछ, हाम्रो गाडी नै उक्लिसकेको रहेछ।
अनि सुन्नु न यहाँनिर, अनि त्यो हुन्थ्यो क्या हामी सबै केटाकेटी त्यहीँ। अनि एकचोटि मेरो त्यो सुँगुरलाई सानोमा क्या 2-3 वर्षको हुँदा अनि सुँगुरलाई हगिदिनु त जुका यहाँ आँखामा पसेर,
सुँगुरको जुका।
होइन अर्को त्यो टोक्ने जुका नै पसेर बल्ल बल्ल निकालेको नि।
ए ए
सानोमा त अनि टोइलेटै हुँदैन थियो, मान्छेलाई थाहै थिएन क्या टोइलेट बनाउनुपर्छ, उयो गर्नु, खाएपछि कहाँ राख्नुपर्छ भन्ने थाहा थिएन क्या।
त्यही त नि, पहिला पहिला टोइलेटै त हुँदैन थियो नि, अनि त्यत्तिकै जताततै गऱ्यो।
अनि कुकुरले पनि खाइहाल्ने होइन। अहिले अहिले पो अहिले धेरै परिवर्तन त भएको नि, नत्र
आयो आयो आउन आँट्यो भन।
त अनि ढुङ्गामा हग्यो। अनि स्वच्छ हावा सँगसँगै अर्को मिठो सुगन्धहरू हुन्थ्यो, तर अहिले चाहिँ छैन। अहिले चाहिँ धेरै राम्रो छ अनि धेरै कुराहरू पनि भइसकेको छ होइन। तपाईँलाई यो म जानकारी गराएँ तपाईँ डाँडाहरू। अनि यहाँ माथिबाट अब ढुङ्गा झऱ्यो भने मरिहाल्छ।
मरिहाल्छ नि म तलसम्म गएर एकैचोटि गटङ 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 गटङ।
ढुङ्गा झऱ्यो भने त अनि मान्छेले त पक्की अनि कति पहिरो भिर पहिरोहरू गइरहेको छ। अनि चाहिँ अरुण र वरुण छ, अनि अरुण चाहिँ यहाँ माथिबाट जान्छ अनि वरुण चाहिँ उताबाट आउँछ, उता साइडबाट। तर त्यो चाहिँ हामीले छोडिसक्यौँ। अनि खासमा चाहिँ अब कस्तो हुन्छ भने अब यस्तो हुन्छ डाँडाहरू।
आयो।
अनि यहाँ माथिदेखि यस्तो छ। अनि पानी परेको बेला त यता हिँड्यो भने सबै जुकै जुका आउँछ नि, जुक्कै जुका आउँछ। अहिले पो अलिक उयो भयो, नत्र भने त गाउँहरू त पानी परेपछि त जुक्कै जुका आउँछ।
के उयो भयो भनेको चाहिँ यो त अनुहार जस्तो तर होइन, यो कस्तो के अर्कै के हो।
होइन यो त त्यत्तिकै यो झार हो। अनि यहाँ माथि माथि छ। अब भिडियोहरू ल्याउँदै गर्नेछु, हेर्दै गर्नु होला तपाईँहरू आँखा फुट्ने गरी। तर खासै मेरो जहिले भिडियो बनाउँदा चाहिँ नि दिदी कस्तो हुन्छ भने त्यो अब त्यो बिच बिचको क्या सुरुबाट लाइनले भनेको अनि अन्तिमसम्म भएको त्यो सरर त्यस्तै हुँदैन के, ठ्याक्कै कि बिचको होइन बिचको मात्रै। अनि एडिट गर्ने बेलामा पनि कति धेरै उयो हुन्छ क्या मेरो चाहिँ। अनि त्यो एडिट गर्नु झ्याउ लाग्छ र कतिपय हुन 1 वर्ष अगाडिको भिडियोहरू छ कि अझै हालेकै छैन।
हाल्दिनँ। ए अनि मोबाइलमै राखिरहेको, स्पेस फुल हुँदैन। मेरो त स्पेस फुल हुन्छ, लाउँछु डिलिट गरिहाल्छु, स्पेसै पुग्दैन यहाँ।
त्यही त हुन्छ र त नि।
अझै यहाँ हिजो खाली गरेर आएको छु, अब सकिन आँट्यो होला स्पेस फेरि।
अनि हो त्यस्तो हुन्छ र। अनि मलाई चाहिँ नि गाह्रो, कस्तो एडिट गर्नु चाहिँ गाह्रो लाग्छ। अनि भिडियो बनाउनु चाहिँ बनाउँछु, भ्लगहरू अलिअलि यसो बनाइहेरौँ भन्छु, त्यो सुरुदेखि अन्तिमसम्म नभएपछि नियासा राई।
मलाई नि कहिले कहिले त अल्छी लाग्छ। के छ नाम तिम्रो युट्युबमा? ए त्यही छ।
अनि त्यसपछि सुरुबाट बनाउनु भन्छु कि हुँदै हुँदैन के त्यो, कोही बेला त्यो टुप्पोको हुँदैन, कोही बेला फेदको हुँदैन, कोही बेला बिचको मात्रै, कोही बेला फेदको मात्रै, त्यस्तो हुन्छ र।
त्यो चाहिँ हामीलाई के गर्दै होला यो बहिनीहरू भनेर होला, हामी ढुङ्गा उचाल्नु जानुपर्छ बिचरा।
हाम्रो चाहिँ त्यहाँनिर गाडी बनाउँदै हुनुहुन्छ हाम्रो यहाँ तल। ए गाडी अड्केर अड्केर बिजोग छ भोटखोलाको सडक चाहिँ, बिजोग एकदम धेरै बिजोग छ।
म चार्जर पो बोकेँ कि बोकिनँ हौ
मैले त बोकिनँ।
तिम्रो टिक।
यहाँ चाहिँ दुईवटा गाडी लाइनमा लागिसकेको छ। अनि यहाँ चाहिँ रोड ए त्यो ढुङ्गाहरू लगाएर बनाउँदै हुनुहुन्छ गाडी कसरी तार्ने भनेर। अनि भिडियोहरू चाहिँ बनाउँदै गर्नेछु, त्यो पनि कस्तो हुन्छ होइन, तपाईँहरूले चाहिँ हेरेर सपोर्ट गर्नुपर्ने हुन्छ है। यति नै ल, बाई बाई ल।
आयो आयो कटो कटो बल्ल बल्ल भन्नु हामी दुईजना त्यस्तै गर्दै अब जाने हो।
ए
कसले फोन गर्यो?
टावर आइरहेछ।
मिस कलमा
जब घाम लाग्छ, जब 10 बज्छ अनि मात्रै यतातिर चाहिँ टावर पनि आउँछ, नत्र टावर पनि दिँदैन। त्यति साह्रो उयो हुँदैन नि, अलिक समस्या चाहिँ धेरै।
आएको रहेछ नि।
ल हामी चाहिँ गाउँपालिकाको अध्यक्षज्यू अनि लगायत हामी सम्पूर्ण चाहिँ अब जानेवाला छौँ फेरि पनि माथि। पछाडिको त भत्केछ गाडीको।
लाग्दैन।
र हामी चाहिँ गाडीबाट निस्केर पनि हिँड्न लागिरहेको छौँ, हिँडिरहेको छौँ। अनि बिहान केही पनि नखाइरहेको, भोक लागिरहेछ, मेरो अनुहार पनि यस्तो भइरहेछ। ओ
भवन नै नभएको कस्तो,
हिँड्दै हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना, जेस्मिन दिदी।
भवनै नभएको भन्नाले आफ्नो भवन
अनि अब हिँड्न चाहिँ दह्रो मचिन्छ, अब गाउँभरि नै हिँड्नुपर्ने हुन्छ। अनि अरूभन्दा नि अहिले चाहिँ गाडीले हल्लाएर ठोकाएर ठोकाएर अलिकति गलेको जस्तो भइरहेछ, सास बढिरहेछ अनि भोक पनि लागिरहेछ होइन। फेरि मैले चाहिँ ठ्याक्कै अपरझट त्यो बाटोमा भेटेँ। खास चाहिँ हामी भन्नुको लागि उता गएको थियौँ, अनि म चाहिँ दिदीकोमा गएर आउनु पऱ्यो भनेको भएन क्या। अनि जुत्ता लाउनु पर्ने चप्पल थियो, चप्पलैमा आइहालेँ। अनि जे थियो त्योमा आइहालेँ। अनि मैले चाहिँ अब अलिअलि भएको पैसा पनि ल्याउनु बिर्सेँ कि तलै छोडिराखेको थिएँ, अनि पैसा पनि छैन। अनि अब खाना पनि के हुन्छ पनि होइन। अनि अहिले चाहिँ 7-8 बजिसक्यो, अब कति बजी 11-12 बजी पुग्छौँ होला। अनि त्यसपछि फर्किनु पर्ने दिदी र म। अहिले जाँदा चाहिँ हामी 4-5 जना नै छौँ, तर फर्किँदा चाहिँ 2 जना मात्रै फर्किनु पर्ने। आज हाम्रो हालत के हुन्छ थाहा छैन होइन। अनि रोडहरू चाहिँ जान चाहिँ गएको, तर अलिक मजाले बनाइसकेको छैन, ढुङ्गा नै ढुङ्गा छ, भर्खर बनाउँदै हुनुहुन्छ नि त। अनि त्यही भएर अलिक समस्या नै, धेरै समस्या, अलिक मात्र होइन धेरै समस्या। त्यो छ बाटोहरू चाहिँ, पहाडहरू पुरा यस्तो छ। गुम्बा पनि यहाँ तल छ, उहाँहरू हिँड्दै हुनुहुन्छ टक्कसँगले।
10 दियो होला, मिलाइदियो। के हो लागि एउटै बनाइदिँदैन अरे के?
हिँडाइ मचिरहेछ, गलेको बेला बोल्नु हुँदैन अरे नि त फेरि। अनि गुराँस भन्दा भन्दा हुन्छ हो कि के हो। ए हामी चाहिँ उकालो एकदम चढ्दैछौँ। कस्तो माथिको पाटी कटेर अझै उतै जानुपर्ने छ, अझै 1-2 घन्टा 2-3 घन्टा हिँड्नुपर्ने। अनि बाटो चाहिँ एकदम धेरै बिजोग छ। ल हामी चाहिँ बल्ल बल्ल हिँडेर यहाँ माथि हामी चाहिँ देउराली आइपुगेको छौँ। यहाँ
अब किमाथाङ्गा हेर्नलाई त कति खर्च गरेर आउनुपर्छ हो कि होइन?
एकदम धेरै रमाइलो गफको साथ हामी यात्रा गरिरहेको छौँ। एकदमै रमाइलो भइरहेछ। अनि विशेष चाहिँ मलाई चाहिँ धेरै खुसी लागिरहेछ, किनभने हाम्रो भोटखोलाको गाउँपालिकाको अध्यक्ष मेयरसँग नै हिँड्न पाइरहेको छु। अनि त्यही भएर चाहिँ प्रमुख अध्यक्षसँग नै, अनि त्यही भएर चाहिँ मलाई एकदम धेरै खुसी लागिरहेछ। म कहिले पनि आएको थिइनँ, म फर्स्ट टाइम हो आएको। अनि फर्स्ट टाइम आएको अनि एकदमै राम्रो गाउँको नै राम्रो मान्छेसँग यात्रा भइरहेछ। सो म चाहिँ एकदम धेरै खुसी छु होइन। अनि त्यसमा चाहिँ अब जेस्मिन दिदी नयाँ हुनुहुन्छ, अनि अरू पनि नयाँ, मेरो लागि चाहिँ नयाँ नै हो, अब पहिलो भेट हो होइन। अनि यात्रा एकदमै राम्रो भइरहेछ। भोट ए के अरे हटियाको माथि को देउरालीमा छौँ।
कि के हो सर?
ल
ए होइन त्यो
आम्मामामामा,
विकास भनेको चाहिँ नि त्यही हो, त्यही हाम्रो पालिका केन्द्र,
त्यही हो।
हटिया त्यही हो नि, राम्रो।
पालिका केन्द्र स्कुल, हामी तल बस्छौँ। विकास यस्तो हुँदैछ।
अनि उयो चाहिँ के अरे हटियादेखि चेपुवा च्याम्ताङ
यताभित्र
यताभित्र अझै माथि, अनि त्यहाँदेखि उतै चाइना चाहिँ झन्। आम्मा, त्यो रोड चाहिँ कता जाने? माथि चाइना जाने?
त्यो किमाथाङ्गा जाने
किमाथाङ्गा जाने त्यो चाहिँ राम्रो। यहाँदेखि किमाथाङ्गा चाहिँ कति? यो अरुण हो नि,
अरू
यो अरुण चाइनैबाट आएको हो। राम्रो रोड बनिँदैछ नि।
ठिकै रहेछ।
त्यो गुराँस नै खिलेको रहेछ।
भरे हिँडेर चाहिँ कताबाट जानु सर? अघि त्यही बाटो?
ऊ तल बाटो, ऊ तल
ए त्यतै, तर त्यही छिटो रहेछ नि बाटो त जस्तो लाग्यो।
त्यही बाटो
अहिले हामी यताबाट जाने हो।
रोडको चाहिँ एकदम धेरै घुमाउरो क्या।
अब हामी त्यो
हुन त रोड जता पनि यस्तै हुन्छ हुनु त।
ए मलाई चाहिँ जे होस् फर्स्ट टाइम आएको होइन, अनि एकदम धेरै खुसी लागिरहेछ कि त्यसमाथि अब तपाईँसँग यात्रा गर्नु पाउँदा त झन् हो साँच्चीकै साह्रो खुसी लागिरहेको छ।
यस्तै छ
हाम्रो खासै अब भेट बोलचाल त्यति भएको थिएन।
अब हाम्रो 5वटा वडा छ होइन, 26 दिन लाग्छ, 26 दिन।
अनि
तिमीलाई अहिले त्यो चाहिँ नि गणना गर्न आउनु भएको छ होइन। तिमीलाई यो 4 घुम्नलाई नि लिङ्गम, माङखेम, स्याक्सिला, सेम्बुङ, नामासे, सिपुरुङ, हेमा घुम्दा तिमीलाई नि 3 दिन चाहिँ लाग्छ हौ।
त्यो पनि अब
भनेपछि हाम्रो वडा कस्तो रहेछ त, गजबको छ नि।
गजबको छ एकदम यात्रा चाहिँ जे होस्
अब यो चाहिँ सबैभन्दा सिरेक डाँडाको सबैभन्दा अप्ठ्यारो बाटो यही हो।
यही हो।
अब यसलाई 3टा विकल्प छ। यहाँ तल अरुण पनि सर्वे गरिरहेको छ, यो बिचबाट सर्वे गरिरहेको छ। अब यही बाटो पनि 12 महिना चल्ने गरी यसो चाहिँ नि कृषकको चाहिँ नि सामग्री हामी मान्छे बोक्ने चाहिँ नि यातायात चाहिँ चलोस् भनेर नि अहिले चाहिँ यही नै काम गरिरहेछन्।
धेरै रमाइलो नि हौ हाम्रो गाउँ।
अनि डलर तिरेर हेर्न आउँछ यहाँ, हामी चाहिँ यहीँको यहीँ हेर्न आउन सक्दैनौँ।
अनि हामी चाहिँ
कति हिँड्ने हो भन्छ। हिँड्न पाउनु भनेको स्वास्थ्यको लागि राम्रो हो, होइन?
टोलाउँदै
गनेर हैरान भन्नु चाहिँ के भन्नु होइन।
गएर हैरान भइरहेछ दिदी चाहिँ हल्का टोलाए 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 जस्तो भइरहनु भएको छ। फाइनली हामी चाहिँ हटिया झरिसकेको छौँ। हटियादेखि त्यो पारी देखेको खोला चाहिँ अरुण खोला हो।
अन्त होइन यो मान्छे जानु त
ल साथीहरू, म चाहिँ फाइनली भोट खोलाको हटिया गाउँ आइसकेको छु, हटिया भन्ने गाउँ। अनि म देखाउने छु, यस्तो राम्रो छ है, एकदमै धेरै राम्रो। यो यस्तो बनाउनु भएको रहेछ। यो के हो, देउराली, यो देउराली नै होला है। यो यस्तोहरू बनाउनु भएको रहेछ उहाँहरूले, कस्तो राम्रो है। अनि यो गाउँ, अनि त्यसपछि यता चौतारी छ।
यो चाहिँ देउराली नै हो। हावा खाँदैछु एकछिन।
अनि यहाँ माथि चाहिँ अझै माथि किमाथाङ्गा जाने बाटो चाहिँ यो रोड भर्खर बनिँदैछ, योदेखि नै उतै हो। अलिक धेरै नै यहाँबाट नि अझै धेरै नै लाग्छ होइन। अनि त्यही भएर यो झरिराखेको चाहिँ अरुण, ए यो झरिराखेको अरुण होइन होला, यो तलको चाहिँ अरुण हो नि त।
मैले पनि त्यही भन्दै थिएँ कि अघि बिर्सेर, अनि हामी फेरि चाइनाबाट आएको हो।
यो झरेको चाहिँ अरुण होइन, यो तल बगिरहेको चाहिँ अरुण नदी हो होइन। अनि त्यसपछि यहाँ यस्तो छ बारीहरू, अनि एकदमै धेरै रमाइलो, एकदम धेरै राम्रो गाउँ छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूले प्रत्यक्ष आँखा खोलेर
हेर्नुहोस् दुइटा आँखा खोलेर।
हेर्नुहोस्। आमामा कस्तो राम्रो छ कि यो हटिया, एकदम धेरै
यो चाहिँ अघि त्यहीबाट माथिबाट आएको हामी यो भिरबाट।
राम्रो छ। अनि यहाँ गाउँहरू छ एकदम रमाइलो। अनि यताबाट आएको हामी चाहिँ यो माथिको पहिरो गएको जस्तो देखिएको डाँडादेखि नि पल्लो डाँडादेखि आएको हामी चाहिँ।
यो हुनुहुन्छ हाम्रो अर्को भ्लगर।
अनि यहाँ दिदी हुनुहुन्छ, अनि हामी चाहिँ दुवैजना भ्लगर परेको छौँ। एकदम खुसी लाग्यो, भाग्यले होइन सौभाग्यले हाम्रो भेट चाहिँ भएको जस्तो मलाई लाग्दैछ। अनि उहाँ पनि भ्लग बनाउँदै हुनुहुन्छ, अनि म पनि त्यस्तै त्यस्तै भयो। अनि टक्कसँगले अनि हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ।
गर्मी
अनि
अब पुग्यौँ।
अब अब यत्रो आउँदाखेरि गल्न त गलियो, तर यो गाउँ हेरेर त्यो गलेको सबै बिर्सियो भनिदिउँ न, बिर्सियो जस्तै भएको छ।
इलाका प्रहरी कार्यालय
एकदमै खुसी लागिरहेछ, राम्रो लागिरहेछ होइन।
मेरो त चार्ज पो सक्यो।
अनि मेरो नि सेम। अनि यो चाहिँ इलाका प्रहरी कार्यालय रहेछ हटियाको।
तिम्रो त पाउँछ होला, मेरो कसलाई माग्नु?
हजुर
तिम्रो त पाउँछ होला चार्जर पनि, मेरो कसलाई माग्नु?
पाउँछ होला नि तपाईँको नि, छनु त छ नि, तर
कस्तो राम्रो
यहाँ चाहिँ प्रहरी कार्यालय, यहाँ पार्टी छ।
खोला बचाउनु
अनि एकदम धेरै कस्तो सुन्दर गाउँ, वाउ। अलैँची हेर्न सक्नुहुन्छ तपाईँहरूले। म नि फर्स्ट टाइम आएको हो। अनि अलैँची हेर्नुहोस् हेर्नुहोस्
देख्नुभएको छैन
देख्नुभएको छैन। अनि हामी नि अब बिसाउनेछौँ ल एकछिन चाहिँ मात्रै।
ल चिया खाएर जाउँ ल।
हामी त दुई तिनजना मात्रै। ल हामी चाहिँ भर्खर जाँदैछौँ यसरी। फापर चाहिँ यहाँनिर हुन्छ। फापर चाहिँ यति मजाले लगाउनु भएको रहेछ। अलैँची चाहिँ अलिकति मरेछ। राम्रो छ अरू सबै। एकदम धेरै खुसी लागिरहेछ, वाउ। एकदम धेरै खुसी लागिरहेछ, वाउ। एकदम धेरै रमाइलो भइरहेछ हटिया।
8 9 तपाईँ
ल हामी चाहिँ आएर पनि आधी बाटो भइसक्यो।
फाइनल्ली हामी आइपुग्यौँ हटिया।
अनि हिँड्दैछु म।
यो मेन हो नि त हटिया।
मेन हटिया चाहिँ स्कुल, यहाँनिर स्कुल छ,
ओ यहाँ रहेछ,
चकली चुकुली खेल्छ।
स्कुल हो।
यहाँ आइज।
तपाईँको
रहेछ।
मम्मी खै तिम्रो?
मम्मी त तल गएको छ अरे त।
मम्मी घर होला नि। कान्छी दिनभरि यहाँ खिच्नु पानी पर्ला जस्तो छ, खिच्नै पर्छ होला। वाउ,
त्यो बोक्नु आयो। त्यो गेटको यस्तो रोडमा कति कतिको चाहिने रहेछ पर स्कुलको।
ल एकदम बिहानदेखि कपाल पनि नकोरिकन आएको, अनुहार चाहिँ धोएको थिएँ धन्न। अनि अनुहार पनि नधोइ, ए अनुहार पनि नधोएर अनुहार चाहिँ धोएको थिएँ, कपाल पनि नकोरिकन आएको। अनि यहाँ चाहिँ यस्तो राम्रो छ यहाँ चाहिँ। यसलाई के भन्छ चाहिँ मलाई थाहा भएन, तर एकदम धेरै राम्रो छ कि यो। अलिकति भिडियो चाहिँ कालो कालो भयो अलिक। कान्छी मलाई ल ल एकदम धेरै रमाइलो, एकदम धेरै आनन्द भइरहेछ है। यहाँको घरहरू हेरेर एकदम धेरै खुसी लागिरहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ अब यसलाई घुमाउँछु। सरर सरर। ल बहिनीहरू चाहिँ, मेरो दिदीको बहिनी चाहिँ कुर्ता लगाउनु, अनि उसको साथी होला, अनि दुईजनाले मलाई देखाउँदैछ बाटो, घर लाँदैछ। अनि हामी चाहिँ आउँदैछौँ। यहाँ पर कस्तो मजाले फापरहरू के के लगाउनु भएको रहेछ, कस्तो दामी।
होइन, अलैँची चाहिँ लास्टै धेरै।
हजुर अलैँची त दिदी नि भ्लग बनाउँदै हुनुहुन्छ।
चार्जर पनि हतार हतारमा छोडेर आएछु।
चार्जर त्यही त मैले पनि छोडेर आएँ अब।
अनि आफ्नो दिदीहरू भने अहिले बिहान त आएको रहेछ त।
हजुर
दिदीहरू त बिहान त आएको रहेछ नि।
दिदीहरू
अँ
कहाँ जानुभएको थियो?
को?
तलबाट आएको रहेछ नि त।
ए हो र,
ए दीक्षा लिनु गएको छ नि,
ए मलाई त थाहै छैन नि।
बिहान आएको रहेछ नि।
ए
यहाँ पसलमा यहाँ देखाउन।
ए पसल झन्डै लडेँ पो म त। यहाँ चाहिँ पसल हो? यहाँ नि छ। धेरै गलेको अवस्था गाइज।
के भन्यो?
आमामा
आउँदैछ। ओइ आउँदिन त अनि ढोकामा म त।
हो।
खासमा नजाँदा हुन्छ भन्दै थियो क्या मलाई, मैले सोधेको थिएँ अनि नजाँदा हुन्छ उनीहरूलाई भन्दै थियो, अनि त्यही पनि म पुगेर आउँछु भनेर भनेको मैले।
सुँगुरहरूको वासस्थान, नानीहरू हिँड्दैछ। भोलि चाहिँ अनि नुम निस्किनु भनेको, पर्सि चाहिँ तलै।
अँ भोलि नुम चिचिला दुइटै निस्केर अनि बिहान अफिस पुग्नु जस्तो।
हामी चाहिँ नानाको घर आइपुग्यौँ फाइनली गाइज। भाइ यहीँ हो घर?
मलाई
कहाँ? ए नाना चाहिँ देखिन भयो। लु नमस्ते नमस्ते ढोकिदिया। होइन नि, म आएको छैन त यता, कहिले आएको छैन हटिया त, के हुँदैन। भेना चाहिँ कहाँ हुनुहुन्छ? ए नमस्कार भेना। निन्द्रा छैन बिचरा। लु फाइनली हामी चाहिँ दिदी भेनालाई भेटिसकेको छ।
अरू को थियो यताको तल सिटमा थियो होइन?
यताको दुईजना थिए, दुईजना फालिहाल्ने। ल हामी चाहिँ यहाँ दिदीकोमा खाना खाएर अहिले फेरि पालिका जाँदैछौँ। पालिकामा त्यो ब्यानर टाल्नुपर्ने छ, त्यही भएर जाँदैछौँ पालिका। हाम्रो भोटखोलाको पालिका कार्यालय।
जानुपर्ने थियो।
ए अँ, म पनि त्यही सोचिरहेको थिएँ।
मेरो पनि सेम यही छ कि
ए
ओ my gosh, हल्का
खटबडीबाट ठेङ्गा अघि बिहानमा थियो त्यहाँसम्म ल्यायो,
हजुर,
खाना खाने बित्तिकै म
त्यहाँबाट ढुवानी
के अनि उयोले बोक्छ कि मान्छेले नै?
गलिरहेको छु
खानेकुराहरू रासन पानीको चाहिँ खच्चडले बोक्छ।
खच्चड चाहिँ कहाँबाट ल्याउनु भएको भाइ?
हो पालिका हो कार्यालय चाहिँ।
ए
त्यहाँबाट चाहिँ टिफरमा रिजर्भ गरेर ल्याउनु पर्छ। टिफरभित्र हालेर या टोली ल्याउँछन्, त्यहाँबाट चाहिँ ढकेर ल्याइन्छ।
कति पर्छ एउटा खच्चडलाई?
ल हटिया
यो चाहिँ हो हटिया, बिर्सिहाल्छु झन्। यहाँबाट चाहिँ राम्रो नाइस भ्यू देखिँदो रहेछ। अनि अहिले चाहिँ हामी पालिकाको अफिस
उता बाटो छ कि छैन?
छ,
छ त्यता।
मजाको घर देखेको।
ओ यहाँ पो खिच्नुपर्ने रहेछ त।
कहाँनिर? यहाँ लु त देख्नुभयो यहाँ। ओ my gosh.
नराम्रो रोड छ।
अँ रोड त यहाँ त राम्रो रहेछ। तपाईँले अघि यो बाटो चाहिँ आउनु भनेको हो कि क्या?
माथिल्लो रोडमा हामी तल बस्छौँ।
अनि थाहै भएन।
ए हामीलाई के थाहा फेरि, हामी उस्तै दुईजना।
अब जाँदा चाहिँ यतैबाट जानुपर्छ होला कि? यात्रा एकदम धेरै रमाइलो भइरहेछ, हिँड्नु धेरै परिरहेछ। अनि अब बल्ल बल्ल भोटखोला गाउँपालिका आयो, पालिका यहाँ छ।
भोटखोला गाउँपालिका आयो भन्नु।
धेरै मुस्किल भइरहेको छ हामीलाई। अस्ति इन्टरभ्यूमा चाहिँ के भन्नुभयो अरे?
सक्छु, सजिलै छ,
सजिलो छ, सक्छु, त्यति डाटा त म जे भए नि गरिहाल्छु, हिँडिहाल्छु, हामी यताकै हो भनेर अनि पुरा बयान दिएको।
सब त्यति हिँड्नु त हिँडिहाल्छु भन्यो।
बयान यहाँ पुरा हुँदैछ, तर हामी वचनको पक्का छौँ, जे होस् भोट खलेलीहरू।
सक्छु।
होइन, हामी सक्छौँ, हल्का अलिकति
म भोट खोलेली नभए पनि गर्छु भन्नु रे।
नभए पनि हामी सक्छौँ, हामी वचनको पक्का छौँ, गर्नु चाहिँ गर्छौँ नै हामी। तर अलिकति हिँड्दा चाहिँ अलिक
समस्या चाहिँ हिँडाइको भन्नु न, बाटो अप्ठ्यारो
एकदमै समस्या समस्या भइरहेछ, नेटहरू पनि चल्दैन, अनि एकदम अब पानी दिनकै परेको परेकै गर्छ यतातिर, नेट पनि टावर पनि दिँदैन। दिदीलाई त यति धेरै दुःख दिएर तलदेखि आउनु लगाइ लगाइ विशेष धन्यवाद, हाम्रो लागि आइदिनु भयो, पीडालाई बुझिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
पुग्नु आँट्यौँ अब।
अनि गाह्रो, अलिक गाह्रो भएछ अहिले फेरि।
हुन्छ।
त्यस्तो हो कि अघि अति भोक लागिरहेको थियो नि त, अनि खाना खाएपछि नि कस्तो भएको, खानाले मात्छ भन्छ हो, त्यस्तै हो कि क्या हो।
अँ, त्यही भनेको।
अनि अल्छी अल्छी पनि पो लागिरहेको छ खाना खाने बित्तिकै हिँडेर हेट भनेर फेरि हिँडेको हामी त वचनको पक्का पत्ता भनेर सम्झिहाल्यो क्या, खाना खाएर अब अल्छी लाग्ने बेलामा चाहिँ अनि हिँडिहालेको हामी त, बिस्तारै भए पनि हिँडिहालेको। अनि हेरौँ है अब कस्तो हुन्छ, तर हामी आज फर्किहाल्छौँ एकदमै। तर हटिया एकदमै राम्रो छ, अलैँची यति धेरै अलैँचीहरू लगाउनु भएको छ यहाँनिर, अलैँची नै अलैँची। अनि बल्ल हामी भोटखोलाको गाउँपालिका आइपुग्यौँ।
त्यो क्यान्टिनहरू खाली होला।
अनि यहाँदेखि गाउँ चाहिँ एकदमै राम्रो छ। बल्ल बल्ल आइपुग्यौँ हामी। सबैभन्दा माथि नै सबै भ्यू देखिने खालको राख्नु भएको रहेछ नि त है। हाम्रो भोटखोला राम्रो भोटखोला, भोटखोला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, हटिया, सङ्खुवासभा, कोशी प्रदेश, नेपाल 2073। ल
पर्ने हुन्छ।
केमा थाङ्का?
धेर होला नि भाइ।
ल हामी चाहिँ माथि पालिका फर्केर, पालिका पुगेर पनि फर्किँदैछौँ।
होइन नि, कति तल बस्छ पनि यही यही
अनि दुईजना यहाँ आउँदै हुनुहुन्छ, म चाहिँ अलिकति अगाडि अगाडि छु। अनि हाम्रो चाहिँ मकलो बेस क्याम्प जाने जस्तो नि कुरा सल्लाह भइरहेछ होइन साथीहरू। ओठ फुटेर लिपस्टिकहरू कता छ कता छ, मान्छे कता, यो बाटो यता के त?
के भन्छ
कानको टप पनि एउटा हराएछ, एउटा मात्रै छ।
ए, आज भर्खरै लागेको छैन यहाँ मलाई कति उनीहरूले शनिबार गरेको होला।
अनि अलिक कस्तो निन्द्रा नपुगे जस्तो देखिरहेछ है मलाई, निन्द्रा नपुगे जस्तो अल्छी लागेको त्यस्तै देखिरहेछ।
घरि
अनि अब चाहिँ हामी फर्किन्छौँ, सरासर जानुपर्ने हुन्छ, बाटो अप्ठ्यारो छ अनि ढिलो पनि हुन्छ। 1, 1:30 भइसकेको छ। हटिया चाहिँ वडा नम्बर 3 पर्छ। अनि हेर्नु न घरहरू यस्तो छ, एकदम राम्रो छ। ठिक छ, अब चाहिँ हामी फर्क्यौँ फाइनली सबै गरेर सबै मिलाएर अनि काम सकाएर हामी जाँदैछौँ।
काम सकाएर
अब चाहिँ हामी साँच्चीकै बाटो लाग्यौँ।
हामी अरुणको किन त्यो जानुपर्छ किन किन
किन एकदम डेन्जर बाटो छ है।
ल हामी एकदम बाटो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ कस्तो छ भनेर। अनि एकदम डेन्जर बाटो, अलिकति भए चढ्छ कि भन्ने खालको बाटोहरू छ।
अघि उ त्यो भिरबाट त अनि त्यहाँ खन्दै रहेछ क्या, ढुङ्गा झर्दै त्यहाँबाट हामी त्यो बाटो डेन्जरै थियो।
अनि यहाँ चाहिँ यस्तो छ, यस्तो राम्रो छ। यसलाई चाहिँ के भन्छ तपाईँहरूको पनि बनाउनुहुन्छ? ओ माने मेमे, उयो यसलाई के भन्छ यसलाई?
देउराली होला नि।
होइन यो ढुङ्गा माने मने।
मनी यसो मनी हो क्या।
ए, यही त बनाएको हो नि त।
ए यस्तो धेरै बनाउनु हुँदैछ नि त ढुङ्गाको। अस्ति त थाहै थिएन हामी यस्तो लेखेको रहेछ कि, अनि अस्ति यस्तो लेखेको रहेछ नि, हामीलाई चाहिँ थाहा थिएन नि त। हामी चाहिँ अनि यहाँ माथि बस्नु हुँदैन रहेछ नि, त्यो भएर हामी चाहिँ माथि त्यहाँ माथि त्यो थाहा नभइकन अनि बसेर एकजना दाइले चाहिँ भनेर अनि चाइनिज अक्षर ए लामा अक्षर नि।
हुँदैन नि, चढाउने थियो क्या हेरेर। त्यस्तो गर्नुपर्छ
ओ माने मेमे, तपाईँलाई आउँछ रुद्र दाइ, तपाईँलाई आउँछ?
पढ्दैछ मामाको त्यो त कसो पढ्नु आउँछ, कहाँ यतिकै आउने हो र ढोका
अँ लामो हुन्छ, अँ हुन्छ। कसै कसैले त यसो सिकेको हुन्छ नि त, अनि सोधेको।
स्कुल सानैदेखि पढाउँदो रहेछ नि त।
अँ अनि गुफा गुफा नै बस्नुपर्छ अरे। अनि कतिजना त उयो गरेर भनेको छु, त्यो कपाल काट्नुपर्छ अरे कसैले कसैले चाहिँ त्यो हुँदो रहेछ क्या, त्योभित्र पनि थरी थरी। अनि
आन्टीहरूले अनि
मैले त कस्तो आज त्यो केही प्लानिङ भएन क्या, सेल्फी स्टिक लिएको थिएँ अनि मैले के सोचेको थिएँ क्या दिदी, तर खासै सोचेको जस्तो चाहिँ भएन। मैले यस्तो यस्तो गर्छु, म यसरी भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर त्यो सोचेको जस्तो कहिल्यै नहुने भने चाहिँ यहाँ आएर भयो, सोचेको चाहिँ भएन कि। तर हामी पर्छ आइहाल्नु पऱ्यो अनि त्यत्तिकै कुदेर आएको, आत्तिँदै आत्तिँदै। हटियाको स्कुल, यो स्कुल चाहिँ एउटा मात्र छ भनेर भन्दै हुनुहुन्थ्यो यहाँनिर चाहिँ। अनि 5सम्म, 1देखि 5सम्म होला यो स्कुल चाहिँ। अनि 1देखि 5 हो हुनुहुन्छ होला, उसले खोलिरहेको छ त्यो दुईजना ऊ चाहिँ मिसहरू
पानी धेर भएर के सोफा गर्नु हुँदैछ।
हो होइन होइन, यहाँहरू कृषिको गाउँपालिका कर्मचारी।
यहाँ पढाउनु हुने, यहीँको मान्छे कि ए गाउँपालिका हो र?
मसँगै पढेकोहरू यिनीहरू। केटाले चाहिँ यो नामसी बिहे गरेछ।
आज छुट्टी भएर।
आज छुट्टी। अपाङ्ग सङ्घ।
ल फाइनली हटिया पनि आएर अब छोडियो।
त्यो त प्याज होइन, कस्तो राम्रो हौ, खेतमा पनि प्याज।
लसुन हो,
लसुन लसुन लसुन
लसुन अनि छेपी रहेछ।
छेपी।
यहाँ हेर्नु न झन्, यहाँ हेर्नु न, वाउ
त्यो त ठुल्ठुलो भएर क्या प्याज जस्तो फाफरको साग
फापर यस्तो साह्रो लगाउँदो रहेछ नि त।
यो
कस्तो राम्रो देखेको क्या फेरि है।
के को समूहको?
समूहको रैथाने बाली।
ए
ए रैथाने।
रैथाने बाली।
ए
कस्तो राम्रो भएको है।
यो फापरहरू काठमाडौँ लान्छ।
काठमाडौँतिर।
ए
गाउँपालिका गाडीले बेच्नु।
ए
नाइस,
कस्तो मजाले ढुङ्गाको गारा लगाएर सबै ढुङ्गाको नि त, सबै ढुङ्गाको।
लास्टै धेरै ढुङ्गा हुने रहेछ है यता।
काठहरूभन्दा बढी चाहिँ ढुङ्गाहरूले मात्रै घरहरू पनि बनाउने, सब ढुङ्गै ढुङ्गा। ल हटिया पनि आएर डुलियो। म त आउँछु जस्तो पनि लागेको थिएन भन्दै।
है म एक्लै त आउँदैन थिएँ म त यहाँ।
होइन म आउनु चाहिँ आउँथेँ, किनकि त्यो अब खासै यसरी झट्टै चाहिँ नआइहाल्थेँ।
ए
आउनु चाहिँ आउँथेँ होला पछि, आउनु चाहिँ मन लागिरहेको थियो नि त। त्यो किमाथाङ्गाहरू जानु मन लागिरहेको छ क्या अझै पनि, तर भ्याउँदिनँ किमाथाङ्गा, तर भ्याउँदै भ्याउँदिनँ र त्यो झट्टै चाहिँ अब अपघात के भएपछि ए रोड भएपछि चाहिँ,
कहाँ पछि रोड भएपछि जानुपर्छ, रोड भएपछि राम्रो रोड पुगेपछि जानुपर्छ।
रोड पुगेपछि चाहिँ राम्रो हुन्छ होला। तर कस्तो पनि लाग्छ भने कि मलाई चाहिँ दिदी, त्यो रोडहरू नभई त्यो केही नबनाइकन होइन, प्राकृतिक नै राम्रो के अब।
अब हो नि त, राम्रो त सक्नु पर्यो नि त जानुलाई।
तर जानु सकिँदैन र चाहिँ हो कि, नत्र भने चाहिँ प्राकृतिक नै।
कहाँ जानु एकछिन यहाँ खाना पैसा
हजुर।
कहाँ जानु मम्मी? ए खानाको पैसा कति हो भाइ? एकजनाको।
ए अघि यही खाना खानुभएको? ए
अनि त्यही भएर क्या मलाई चाहिँ त्यसो चाहिँ राम्रो लाग्छ होइन। तर त्यो अब रोड हेर्नु अब यस्तो राम्रो घर ए राम्रो हुन्छ नि त,
यो पहाड कत्रो है।
राम्रो हुन्छ नि त उयोहरू सबै त्यो होइन ठाउँहरू।
हुनु त त्यो हामी गयो आएको अघि पनि त्यस्तै हो, हुनु त यस्तै हुन्छ पछि रोड खन्यो भने।
अनि ठाउँहरू चाहिँ अब राम्रो हुन्छ। अनि त्यो घर बनाउनुको लागि अलिक होइन अब अलिक भवनहरू निर्माण भएपछि त सबै कुराहरू हराउँदै जान्छ नि त। अनि त्यही भएर अब रोडहरू सेवा सुविधा भइसकेपछि फेरि झन् सहरीकरण है, बढी बढी चाहिँ त्यो सहरहरू हुन्छ।
त्यस्तो पहिला जस्तो त्यो त्यस्तो रहँदैन।
र सुँगुर कस्तो मजाले सुतेको राम, मस्त यत्रो पेट ढङ गरेर फापर कुट्दै हुनुहुन्छ।
मस्त घाम तापेर के कुट्नु हुँदैछ थाहा
यहाँ चाहिँ आमाले फापर कुट्दै हुनुहुन्छ हटियामा। अब हटिया पनि आइयो गइयो, अझै हामी चाहिँ अब अरुणको किनार किनार जानुपर्ने छ। बाटो चाहिँ सर्टकट बाटो चाहिँ त्यता, कहिले पुग्छौँ थाहा छैन। अलिक अब लाग्ने भयो टाइम चाहिँ।
अनि
आमा कहाँ कहाँ जानुपर्छ नि हौ राम राम, दुईवटा विवरणको लागि। छेट
गाह्रो छ होइन?
गाह्रो छ हौ, गाह्रो छ। अब एक्सपिरियन्स अब हिँड्नु धेरै पर्छ, अल्छी त लागि नै हाल्छ होइन, तर अब अलिकति छिटो सक्नुपर्छ है भन्ने उयो भएकोले चाहिँ अब जे होस् मजाले छिटो छिटो नै गरिन्छ होला, त्यस्तो अब उयो हुँदैन होला, गर्नु चाहिँ गरिन्छ अब, तर हिँडाइ चाहिँ धेरै नै पर्छ, हिँड्नु चाहिँ पर्छ।
कस्तो हुँदैछ त्यो एक्सपिरियन्स?
हिँड्नु चाहिँ कम्मर कसेर भारी बोकेर कुद्नु चाहिँ फिलिली नै पर्छ।
कम्मर कसेर झोला भारी बोकेर
अझै गोलाको अझै छ, अनि गोलादेखि माथि माथि जानुपर्ने छ।
गर्नुपर्छ बिस्तारै।
आमामा कता हो कता,
गोला किन गोला राखेको होला नि नाम?
खोइ कुन त किन राखेको नाम त कस्तो अल्टर अल्टर छ हौ, कहिले नसुनेको कहिले नसुनेको टाइपको।
के भनेको गोला हटिया त अब बजारलाई हटिया भन्छ होइन, हाट बजारलाई हटिया भन्छ, गोला त्यही हो नि त।
हाट बजार भन्छ, तर खासै फेरि बजार चाहिँ यहाँ लाग्दैन नि फेरि। खोइ मेलाहरू चाहिँ लाग्छ होला।
खै हुन्छ जस्तो लागेन, बरुणमै हुन्छ। उ त्यो चाहिँ के रहेछ त्यो?
यो चाहिँ खोइ के को कार्यालय जस्तो, कृषि
त्यो के को अफिस हो भाइ?
यो निकुञ्ज।
ए राष्ट्रिय निकुञ्जको।
ए निकुञ्ज हो,
त्यही त्यस्तै लागेको थियो मलाई, किनभने यस्तै ग्रिनको हरियो हुन्छ नि त प्रायः।
राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज होइन। गोलामा त मैले देखिनँ त राष्ट्रिय निकुञ्ज कहाँ पो छ?
तल भवन, तल्ल मुनि, तल्ल भेगमा।
तल्लो भनेको त्यो बजारदेखि उता तल।
त्यही त।
त्यो तल कम्पनी बनाउँदै थियो नि, हो त्यसको अलिक माथिबाट हो क्या, आरसिसी भवन नै छ।
ए
ए त्यही त, मलाई त्यो थाहै छैन क्या मलाई।
त्यो त डुलिरहनुपर्छ। भोलि तिमी यहाँको कर्मचारी भयो भने सबै चिन्ने हुनुपर्छ कि।
हेर्नु बिरालो कस्तो मजाले हातमा
खोइ
म चाहिँ किनभने यो फिल्डमा हिँडेको चाहिँ।
ल हामी चाहिँ तल्लो बाटो लाग्यौँ। अघि चाहिँ हामी माथिल्लोबाट आएको थियौँ रोडबाट।
नबोल्ने मान्छेलाई चाहिँ गाह्रै हुन्छ कि बोल्यो भने चाहिँ म पनि हतपत चाहिँ बोलिहाल्दिनँ कि फेरि बोल्यो पछि फेरि।
अनि यहाँ चाहिँ धान रोप्नुको लागि आली बाँझो गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। ए धान त होइन, अलैँची पो लाउनु भएको रहेछ यता चाहिँ,
अलैँची ए हो त, अलैँची पो लाउने हुने।
अलैँची लाउनु भएको रहेछ भर्खरै। अनि उता चाहिँ धान रोप्नुको लागि होला सायद, तल चाहिँ धानै रोप्नु हुँदो रहेछ, यहाँ चाहिँ अलैँची लाउनु भएको रहेछ। अनि हामी चाहिँ तल्लो बाटो जाँदैछौँ अब। अनि कताबाट
यो अलैँची उताबाट ल्याएको, यो क्लबको माथि खँदैछ नि रोड बाटो, क्लबको माथि अपारमा खँदैछ नि, हो त्यो ठाउँबाट ल्याएको यो अलैँची।
कताबाट? हजुर अँ अलैँची त अनि भयङ्कर हुने रहेछ।
अलैँची मेन अब यो यतातिर त अलैँची नै हो मेन खेती नै, त्यही भएर होला
यस्तो
आइसक्यो चाहिँ अलैँची हो।
उहाँहरू खन्दै हुनुहुन्छ।
यस्तो हिलो छ है, पछि राम्रै हुन्छ।
ल हामी चाहिँ हटिया गाउँलाई छोडेर पनि हिँड्यौँ। अब हामी चाहिँ तलै तल जानुपर्ने हुन्छ, ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ। अलैँची तर अलैँची अलिक यो पातहरू सबै मरेको रहेछ
त्यो हिजो बाटोमा आउँदा त कस्तो राम्रो झर्ना
बाटोमा आउँदा। ए
पारिपट्टि। त्यो कता पर्छ? मकालुमा पर्छ?
अँ मकालुमा पर्छ। बालीहरू लगाउनुको लागि होला सायदै। यस्तोमा चाहिँ अब पहिले पहिले चाहिँ मकैहरू पनि रोप्नुहुन्थ्यो हाम्रो बुवा मम्मीले चाहिँ पहिले पहिले। अनि अहिले चाहिँ अब बसाइ सरेर बसाइ नै तल छ, अनि त्यही भएर अहिले चाहिँ यहाँ चाहिँ अलैँची लगाउनलाई होला सायदै, त्यस्तो लाग्यो। पहिले पहिले चाहिँ के गर्नुहुन्थ्यो अरे भने यस्तो पाखाहरू सबै फाँडेर अनि जलाएर मकै घोचाले मकै लगाएर मकै रोप्नुहुन्थ्यो अरे होइन। यस्तो ड्याङ ड्याङ सबै पाखा नै लिएर त्यस्तो गर्नुहुन्थ्यो अरे। अनि यहाँ पनि सायदै अलैँची लगाउनलाई नै होला जस्तो मलाई लाग्यो होइन। अनि उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ उकाली ओह्राली भन्दा पनि हामी चाहिँ तल गइरहेको छौँ। अनि अब अहिले हामी कति ठ्याक्कै 3 बज्न 2 मिनट छ, हामी अहिले बाटो लागेको, अब 2-3 घन्टा त लाग्छ हामीलाई। अनि यस्तो यस्तो छ यता चाहिँ धमाधम काम भइरहेको छ गाउँघरमा। अब काम नगरिकन बस्ने कुरो त हुँदैन, अनि प्रायः अब गाउँघरमा त काम नै हुन्छ। अनि काम गरिरहनु भएको छ उहाँहरू चाहिँ, अनि हामी पनि हिँड्दैछौँ। अनि यहाँ तल तल चाहिँ यसरी नै फाँडेर होला अलैँची लगाइहाल्नु भएको छ। अनि यहाँ अब पानी पर्छ जस्तो छ, कति बेला पुग्ने हो, राति हामी त पुग्छौँ क्यारे। अनि यहाँ चाहिँ कस्तो मजाले फाँडेर डढाएर अनि अलैँचीहरू लगाउनुलाई
त्यो गर्मी धेरै अब त्यो हुन्छ धेरै पनि
अब हामी चाहिँ हिँड्दैछौँ, गफ गर्दै जानुपर्ने हुन्छ।
सबै फेरि अब त्यो अब सबै
लाग्दैन है।
यस्तो राम्रो छ भगवान्, हेर्नु त, हेर्नु न हाम्रो गाउँ हाम्रो ठाउँ त यस्तो राम्रो छ नि, तर के गर्नु रोड पो पुगेको छैन र रोड पो पुगेको छैन।
भिडियो गर्दैछ क्या जस्तो लाग्यो कुरा।
भिडियो गर्दा होइन, यो अहिले एकछिन हो, अहिले भर्खर स्टार्ट गरेको।
नपुगेर
ए त्यस्तो कुराहरू मसँग कहिले नगर्ने।
अनि यस्तो राम्रो छ। अँ गर्दिनँ त्यस्तो त म गर्दिनँ।
त्यस्तो त गर्ने होइन।
अँ त्यो त थाहा छ नि त।
तपाईँ हामी जस्तो मान्छेले।
आयो तपाईँ।
ओ my God, कस्तो राम्रो पाखाहरू यहाँ चरन। तर अब हामीलाई डुल्ने घुम्नुलाई चाहिँ एकदम रमाइलो नै लाग्छ होइन, तर यहीँ अब दैनिक जीवन बिताउँदा त कति गाह्रो छ नि, गाह्रो छ है।
मलाई त गाह्रो छ, दैनिक जीवन जत्तिकै हो कि, त्यही भएर गाह्रो भयो तपाईँहरूलाई डुलाउनु ल्याएको।
त्यो त त्यही हो, डुल्नु त सजिलै हुन्छ होइन, एक
कति राम्रो बाछा बाछीहरू,
फर्स्ट टाइम आउँदाखेरि त्यो त रमाइलो हुन्छ।
दिन
दिन नै बस्नु पऱ्यो भने चाहिँ गाह्रै हो,
घरिघरि आउनु पऱ्यो भने चाहिँ।
एकदम डेन्जर ठाउँ यो।
बत्ती पानीहरू हुँदैन,
बत्तीको व्यवस्था हुँदैन, पानी आउँदैन, बाटो हुन्छ, बाटो पहिरो झर्छ है।
भनेको बेलामा आफूले खोजेको सामान पाउँदैन।
के हौ
सर्प कति ठुलो,
खोइ
खोइ कहाँ गयो?
अबै अबै, मलाई कम्ता डर लागेन।
खोइ त अनि भिडियोमा आएन,
हे भगवान्, अँ आएन, म त नि ऊ आत्तिएर यता कत्रो ठुलो सर्प देखेँ क्या, आमामा खुट्टैबाट गयो, सर्र भयो एकछिन
के गर्छ छोडिदिनु न, कता गयो
खोइ
है, यहीँदेखि सल्ल गयो कि उयो एकछिन न।
के होला,
हजुर,
साप हो।
ओइ यत्रो ठुलो सर्प पो हौ, कालो
नगर्नु।
कालोबाट कि यहीँबाट गयो कि, अनिदेखि म यहीँ अबुई कत्रो ठुलो सर्प, म त सातो गयो हौ।
अघि बिहान पनि
के को हेर्नु पाउनु फेरि उता गइहाल्यो नि। वाउ कस्तो राम्रो बाछा,
दाइहरूले भेटेको भन्दै थियो माथि नै।
ए साहब
अँ,
ल ल
सुइँको सुइँ गयो कि। आम्मा
सर्प त यहाँ एकदम धेरै हुन्छ अरे नि त।
उही कस्तो डर लाग्यो हौ। आम्मा
टोक्नु भयो अरे त्यो दाइहरूले, अनि सङ्कट सभामा नै यहाँ हटियामै अरे क्या सबभन्दा धेरै
उही यो ढुङ्गा जस्तै कलर रहेछ कि। अनि म त छेउबाटै आएको सरर गयो कि यत्रो, उसको पुच्छर मात्रै देखेँ यत्रो ठुलो के, यस्तो आधी मात्रै कम्मरदेखि उँधो मात्रै।
सर्प पाउनु। ठुलो थियो,
अँ यत्रो कम्मरदेखि उँधो न यत्रो। म कम्ता त तर्सिनँ हौ, राम राम सातो गयो नि।
सत्तो गयो होइन। म नि सर्पदेखि त एकदम डर लाग्छ।
मलाई सर्पदेखि होइन अनि कुकुरदेखि लास्टै डर लाग्छ मलाई।
कुकुरदेखि चाहिँ मेरो बहिनी पनि लास्टै डराउँछ।
झुसलेदेखि आमा म त कस्तो मात्तिएँ हौ।
एकचोटि टोकेको थियो कि, टोकेको भन्दा पनि कोथारेको थियो, त्यहाँदेखि त लास्टै डराउँछ।
सर्पले त मलाई झन्डै एट्याक गरिदिएन, धन्न उँधो गएको रहेछ र कहाँ आफ्नै धुनमा चाहिँ गफ गर्दै हिँडिरहेको थिएँ कि।
बाइट गऱ्यो।
आम्मा सिङ्रिङ त्यो सर्प देखेको, अब जस्तै सर्प देखेको काम गर्दा गर्दै होइन, अब अर्को पो छ कि अर्को पो छ कि भनेर त्यो कामै मेरो काममै ध्यान जाँदैन।
मैले नि होइन एकचोटि सर्प त्यो बाटो सधैँ त्यही बाटोमा छ कि जस्तो लाग्छ।
त्यही त हो, त्यो उसको जिउ नै सिरिरिरिरिरि हुन्छ क्या मलाई चाहिँ।
यो त कत्रो कत्रो ढुङ्गा अरे नि।
त्यो सर्पको त्यो देख्ने बित्तिकै मलाई चाहिँ सिङरिङ रिङ रिङ अब छ कि जस्तो लाग्ने, अब छ कि जस्तो लाग्ने, छ कि छ कि जस्तो लागिरहन्छ क्या। ओइ कस्तो हौ,
म त के भएछ भनेर।
अझै सिङरिङ रिङ रिङ नै भइरहेको छ क्या त्यो उसको सर्पको शरीर देख्ने बित्तिकै भइहाल्छु म चाहिँ।
किन डराएको?
आयो नागिनी त सर्पदेखि नै पो डरले, सातवटा मुख भएको नागिन त लास्टै मलाई चाहिँ डर लाग्छ। पप्पीदेखि पनि लास्टै डर लाग्छ, मान्छेदेखि पनि डर लाग्छ।
अचेल त मान्छेदेखि चाहिँ डराउने समय आयो।
र अरुणभन्दा वरुण चाहिँ अलिकति निलो अनि सेतो पानी, दुध जस्तै पानीहरू आउँछ कि। तर यो अरुण चाहिँ अलिकति धमिलो छ अनि वरुणको चाहिँ एकदमै निलो छ कि। तर त्यहाँ रोड त्यो पुल हालेर अलिकति राम्रो लागेन हौ मलाई चाहिँ। त्यही त विकास हो कि त, तर विकास सँगसँगै अब कस्तो
अनि पुल नलागी त अनि गाडी कसरी हिँड्छ त अनि फेरि? त्यो त त्यही हो नि त, विकास सँगसँगै
अलिकति
विकास विनाश त भइहाल्छ नि।
ए हल्लिएर डर पो लाग्यो त हौ। यस्तो छ माथि चाहिँ। ल हामी चाहिँ एकदमै डेन्जर, यो बाटोकै डेन्जर एरिया चाहिँ हामी आइपुगेको छौँ। बाटोहरू यस्तो छ, लड्यो भने सिधै अरुण खोला पुगिन्छ। अनि यो माथि हटिया जाँदाको डेन्जर बाटो चाहिँ यही हो। अनि यहाँबाट लड्यो भने तल पुग्छ, यहाँबाट माथिबाट ढुङ्गा आयो भने चाहिँ हामीलाई लाग्छ। यस्तो छ झर्नाहरू।
त्यो त अनि भत्किएछ त।
अनि यहाँ माथिबाट बाटो थिएछ, यो बाटो चाहिँ भत्किएछ। अनि यहाँबाट लड्यो भने चाहिँ पुग्छ अरुण खोलातिर। अनि यहाँबाट अब हामी चाहिँ यही उँभो जानुपर्ने, यही माथि जानुपर्ने। माथिबाट ढुङ्गा आयो भने हामीलाई लाग्छ होइन। अनि यो चाहिँ एकदमै डेन्जर अप्ठ्यारो बाटो। अनि तल चाहिँ नहेरिकन हिँड्नुपर्छ, नत्र भने उयो अब जे पनि हुनसक्छ भनौँ न। अब यो ढुङ्गाहरू छ नि, यो जति पनि यो ढुङ्गाहरू सबै माथिबाट नै लडेर आएको ढुङ्गाहरू।
हो,
यो ढुङ्गाहरू अब यसरी ढुङ्गाहरू लड्छ, यस्तो छ यहाँनिर कि। अब हामी चाहिँ
चिप्लो छ त।
दिदी तान्नु है गर्दै
मैले कसले चालेन।
अलिकति गाह्रो नै छ साथीहरू। यो ढुङ्गा लड्यो भने म चिप्लियो भने चान्सेस छ र त। ओइ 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 ओइ
ल ल यो गर्दै आउँदा
ओइ जामा लड्यो, खुट्टा चिप्लो भयो भने त सक्यो त नि। अनि यहाँबाट लड्यो भने त सक्यो त यी। उइस यस्तो छ बाटो, लड्यो भने चाहिँ सकियो।
हुन्छ, सक्यो।
अहिले चाहिँ हामी अहिले पुजारी एरिया फर्केर यता आइसक्यौँ।
उही ओ my God,
यो भिड भिड भिड। यो भिडियोमा चाहिँ खासै त्यस्तो देखिँदैन, तर रियल डेन्जर छ।
एकदम धेरै डर लाग्दो छ। यो चाहिँ अरुण खोला, अनि यहाँ पहिले बाटो थिएछ, यो भत्किएछ, अनि त्यही भएर माथि हेर्नु पनि कस्तो सिरिरिरी डर लाग्दो। ए यहाँनिर चाहिँ त्यस्तो छ बाटो। आज फेरि मैले चाहिँ सर्प देखेको र के देखेको र कस्तो तल हेऱ्यो भने त हिरिहिरी हुने हुने नै छ। अब यो कस्तो है, त्यस्तो माथिबाट चाहिँ त सरर यहाँ बाटो भएको नै भत्किएछ। अनि यस्तो छ, तर धेरै नै डेन्जर छ ठाउँ। हे ये बल्ल बल्ल आइपुग्यो। यहाँ माथिबाट आएको हामी बल्ल बल्ल आइपुग्यौँ। खोला कराएर कराएर खोला कराएर केही पनि सुनिँदैन। अनि हामी चाहिँ जाँदैछौँ, अझै पुग्नलाई हामीलाई लाग्छ, अलिक टाइमै लाग्छ। हामीलाई पुग्न अझै पनि टाइम लाग्छ। अनि ओह्रालो छ, फेरि अर्को अप्ठ्यारो बाटो आइपुग्यो। सिस्नो कति राम्रो राम्रो रहेछ हौ।
होइन, जानु मन छ कि
ल हाम्रो बाटोहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब माथि हेर्नु नि, सरर खुट्टै काम्ने खालको। गर्मीले गर्मीले यस्तो भएको छ कि अब रहेछ, आफै ढुङ्गा नै त्यस्तो खालको, अनि पोखरी जस्तै रहेछ। आमामामा भगवान्, यो नसमय त म त थररै काम्ने रहेछु नि। भगवान् हरि शिव काशी। चप्पल फेरि अलिक चिप्लिन्छ जस्तो लाग्यो। ओ my God, यहाँ एउटा खुट्टा फुस्कियो भने सक्यो कि, एउटा खुट्टा फुस्कियो भने सक्यो। पहिरो गएको गएकै, पानी परेको परेकै, बाटो भत्केको भत्केकै, अनि पहाडहरू पनि भत्केको भत्केकै, एकदम जोखिम। भोट खोलामा चाहिँ सबैभन्दा गाह्रो। कस्तो क्या डरलाग्दो, हेर्नु पनि बाबा हो। काँसी काँसी काँसी।
पानी के पाउनु
अब त कुद्नुपर्ने हुन्छ।
यो पुल अनि भत्काइ काटेको कि यस्तै बनाएको हौ, ओह्रालो ओह्रालो पर्दैन।
राम्रो कुरो पनि तर्नुभयो हाम्रो जेस्मिन दिदी। तपाईँको एक्स्ट्रा छ नि नाम, कसरी भयो?
हो खै फुपूले राखिदिनु भएको त।
मतलब अब दाजुभाइ पनि छैन हुनुहुन्न होइन, तपाईँ नै जेठो सन्तान होइन?
दाजुभाइ हुनुहुन्छ।
होइन हौ, माथि आफूभन्दा माथि।
ए अँ, मभन्दा माथि छैन।
अब कतिपयले चाहिँ आफूभन्दा माथिको नाम हेरेर पनि राखिदिन्छ नि त, अनि तपाईँको चाहिँ जेस्मिन।
छैन।
कि जेठो भनेर हो कि भने
म भएन।
मेरो नि इतिहास छ नि नाम बस्नुमा।
के छ? आया, कति सर्क्यो क्या हो?
अप्ठ्यारो छ बाटो चाहिँ, यस्तो बाटो पनि पानी परेर पनि हामी चाहिँ जाँदैछौँ, यस्तोमा बाँचिरहेछौँ हामी चाहिँ।
त्यस्तोमा बाँचिरहेको छौँ भने।
यस्तो भिर पाखा पखेरा लहरा
म चाहन्छु त्यो दाइहरू त कति छिटो हिँड्नु भएको
ढुङ्गा खोला नाला पुल झोर्लोङ्गे पुल यस्तैमा हामी चाहिँ बाँचिरहेछौँ है।
होला नि।
अहिले चाहिँ यस्तोमा हिँडिरहेछौँ।
हामीलाई त कहाँ तर्केर आएको भए त दाइहरूलाई छिटो भयो।
बल्ल बल्ल मरेर हामी चाहिँ आइपुग्यौँ। पानी आयो बाटोमा होइन, झन्डै भिर पहिरो त नभनौँ, त्यस्तो त्यस्तै थियो। अनि हामी चाहिँ गफ गर्दै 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 बल्ल बल्ल आइपुग्यौँ, मरेर मरेर 3 घन्टा 3 घन्टा
मरेर मरेर त होइन हौ,
बाँचेर आइयो है।
झन्डै आधी सास नि हौ मेरो त, ढुक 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 भएर खुट्टा
मरेर मरेर। यो चाहिँ गफेको भयो होला
कामेर अनि बल्ल बल्ल हामी चाहिँ आइपुग्यौँ। अनि रात पऱ्यो। आजको दिन चाहिँ यसरी नै बित्यो होइन। अनि अब तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ होला, त्यसको लागि चाहिँ तपाईँहरूलाई सबैजनालाई धन्यवाद।
ए
धन्यवाद छैन केही के एउटा छ त गीत, आमालाई धन्यवाद
धनको भात गरेम गरेम के भयो भन्छ नि।
भन्नु छैन केही बात भन्छ नि, हो त्यस्तै। अनि अब
पक्कै तरी दरेम दरेम।
अरे
ल भने नाच न।
आजको यात्रा चाहिँ एकदम धेरै रमाइलो भयो अनि खुसी पनि भइयो सबैजना, तिनजनाको सल्लाह खतरा भयो।
राम्रो ठाउँमा आएर खुसी भयो है।
अनि भन्दै अब आज चाहिँ भिडियो यहीँ बन्द भएको, क्लोज भएको जानकारी गराउँदै तपाईँहरूलाई।
अनि त्यो घोषणा गर्दछु।
म त गर्दिनँ, वरुणमा खिच्नु बाँकी छ।
ए साँच्ची नि त हो, यस्तै हुन्छ क्या, खाली खाली। अनि यस्तो रात परिसक्यो। अब म चाहिँ तपाईँहरूलाई अर्को नेक्स्ट टाइम चाहिँ वरुणको भिडियो म अवश्य ल्याउनेछु। अनि भन्दै आजलाई bye bye
Bye bye.
Bye.
Bye bye गरिदिनु न तपाईँले त, छाता पो समाएर बाई गर्नु त।
ल ल।
बाई बाई ल, ओके बाई बाई।